मगर गीत सहितको कार्यक्रमले के भन्छ त भन्दाखेरि सांकेतिक रूपमा भए पनि प्रतीकात्मक रूपमा पनि मगर प्रदेश छ। माओवादीले प्रस्ताव गरेको 13 प्रदेश, एमाले प्रस्ताव गरेको 15 प्रदेश र कङ्ग्रेसले दर्ता गरेको 16 प्रदेश। तपाईँहरूलाई यो 7 प्रदेशले के गर्यो त भन्दाखेरि मगरहरू तिमीहरू एक ठाउँमा नबस है। यो एथनिक मगर भनेको माइग्रेन्ट मगर हो। माइग्रेन्ट मगर भने मगर ठाठलो छोडेर अरू ठाउँमा बसाइ गरेका।
यो मगर को हो त, मगर के हो भन्ने कुरा अब यो भित्र धेरै नै जाउँ, सरस्वती सबैलाई थाहा भएकै कुराहरू 142 जातिमध्ये एक हो। मगरहरूले बोल्ने चारवटा भाषा, जसमा चाहिँ मगर खाम, मगर काइके, मगर ढुट र मगर तिजुरङ पोइके भनेर जुन प्रसिद्ध विशेष गरी सिंसा भन्नेबाट चाहिँ आएको रहेछ। सिंह भनेको दाउरा, सा भनेको भूमि। मगरहरूले मामा चेला र फुपू चेला जुन गर्ने विवाह परम्परा बस्नेले न्यानो लुगा लगाउनु पर्यो, त्यही अनुसारको खानपान गर्नु पर्यो र तराईमा अथवा पहाडमा बस्नेले त्यही अनुसारको खानपान गर्नु पर्यो।
मेरो पिएचडी नै मगर सङ्घमा आबद्ध मगरहरूको विषयमा मैले पिएचडी गरेको। प्राकृतिक पूजक मगर हो कि होइन भनेर बुझ्नुभन्दा पहिला धर्म के हो? प्रकृतिलाई पूजा गर्छौँ, खोला नालालाई पूजा गर्छौँ, प्रकृतिलाई पूजा गर्ने। प्रकृतिको कुरा गर्ने हो भने चाहिँ अब वास्तुसँग जस्तो मूर्ति नै पूजा गरेर मन्दिर स्थापना गरेर हाम्रो धर्म हुँदैन। हामीले त थान पूजा गर्छौँ।
मैले कति समय हो, म त्यसरी समय निकाल्छु, कति समय?
सरले आधा घन्टादेखि 45 मिनट सक्दिनँ।
ओके, म त्यति पनि होइन, आधा घन्टा सकभर त्योभन्दा कममा बोलेर तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्छु। सर्वप्रथम म चाहिँ के हो त भने वरिपरि नगइकन सिधै क्वेसन के हो त भन्दाखेरि यो प्रादेशिक तहको मगरात प्रदेश जहाँ मगरको उपस्थिति बाहुल्य हुन्छ त्यो बन्छ कि बन्दैन, यही प्रश्नबाट यो प्रश्न बन्छ कि बन्दैन भनेर मैले चाहिँ दुई प्रकारको रिस्पोन्स अथवा काठमाडौँमा गयो भने काठमाडौँमा बसेका अधिकांश साथीहरूले पब्लिकली त भाषण गर्नुहुन्छ, चाहिन्छ चाहिन्छ, तर इन प्राइभेटमा छलफल हुँदा सर निराश देखिन्छ कि यो हुँदैन कि भन्ने एक प्रकारको पिर पनि देखिन्छ, निराश पनि देखिन्छ। म कसरी गइरहेको छु त भन्दाखेरि तपाईँसँग के भन्छ त भन्दाखेरि अलि निराशावादीहरू मगरात त भूत हो, अगाडिको कुरा हो, वर्तमान होइन भन्छ। यो संविधान हेर्दाखेरि त वर्तमान त होइन, तर म के भन्नु गइरहेको छु त यो भविष्य चाहिँ हो। मगर बाहुल्य मगरात प्रदेशको स्थापना हिजो पनि थियो, आज अहिले एउटा पिरियडमा सुस्त छ र भोलि यथार्थ हुन्छ। किन हुन्छ भन्दाखेरि म प्रतीकात्मक कुराबाट सुरु गर्छु। मलाई बहुत खुसी लाग्यो हिजोको इनागुरेसन, उद्घाटन मगर गीत सहितको सुरु भयो। मगर गीत सहितको कार्यक्रमले के भन्छ त भन्दाखेरि सांकेतिक रूपमा भए पनि प्रतीकात्मक रूपमा पनि मगर प्रदेश छ र त्यसको आकारको मात्र कुरा भाग गर्न बाँकी छ। म यसरी कसरी हेर्छु त भन्दाखेरि म धेरै सेमिनारमा गइराख्नुपर्ने हुन्छ। दिल्लीमा सेमिनारमा गयो भने जनमन गणबाट सुरु गर्छ, तर त्यही वेस्ट बेङ्गालमा जहाँ वेस्ट बेङ्गाल युनिभर्सिटी भन्ने छ, यो ठ्याक्कै काकरभिट्टाभन्दा पारी सिलगढीतिर, त्यहाँ प्रोग्राम सुरु गर्छ वन्दे मातरम भनेर। वन्दे मातरमको सर्जक बेङ्गाली रवीन्द्रनाथ टागोर। र त्यहाँ के हो त भन्दाखेरि सिङ्गो भारतभित्र एउटा भिन्न पहिचानको देश छ भनेर। म त्यहाँबाट मगर कुनै कार्यक्रममा राष्ट्रिय गीत सँगसँगै मगर गीत पनि प्रवेश गर्दाखेरि मलाई चाहिँ भविष्यप्रति आशावादी हुन जान्छ। दोस्रो, मैले किन पनि म भविष्यमा मगरात प्रदेश देख्छु त भन्दाखेरि हिजो मगर हीनताको कुरा थियो। मेरा कतिपय विद्यार्थी अथवा साथीहरूले मगर लेख्दैनथ्यो, थापा लेख्दथ्यो। पछाडि आएर अब थापामा मगर जोड्न थाल्यो सबैले। हिजोको हीनता आजको गौरव, हिजोको हीनता आजको गौरवले के सङ्केत गर्छ त भन्दाखेरि भोलि हामी प्रगतितर्फ नै उन्मुख छौँ।
यो भयो सांकेतिक र प्रतीकात्मक। सङ्केत र प्रतीकको कुरा कति महत्त्व हुन्छ त भन्दाखेरि हामीले मगरको भाषा विलय भएको छ, संस्कृति घुलमिल भइरहेछ, तर सोरठी नाचले के बनाउँछ त भन्दाखेरि सङ्केतले यसको अस्तित्व छ भनेर भयो। यो भयो प्रतीकात्मक र सांकेतिक रूपमा म मगर बाहुल्य स्वायत्त क्षेत्र, किन त्यसको नक्सा कोरेको थिएँ त कुनै दिन मैले किन छ भन्ने कुरा। अब म तपाईँहरूलाई साइड टक नगर्नुहोस् न, साइड टक गर्यो भने त अरूलाई डिस्टर्ब हुँदैन। के सुन्छ ताराजी अरू साइड टक गरेर? तपाईँहरूले साइड टक गर्नुभयो बाहिर जानुहोस्, साइड टक गर्नुभयो बाहिर जानुहोस्। दुईजना साइड टक गरेपछि यो सबैलाई डिस्टर्ब हुन्छ। म मेरो क्लासमा कहिल्यै टलरेट गर्दिनँ त्यो साइड टक। अनि त्यस पछाडि के हो त भन्दाखेरि दोस्रो हामीलाई आशावादी हुने के हो त भन्दाखेरि विश्वमा अहिलेका 29वटा सङ्घीय राज्यहरू कसरी सङ्घीय राज्यमा प्रवेश गरे त भन्दाखेरि अधिकांशको सुरुवात प्रशासनिक सङ्घीयताबाट रहेछ। हाम्रो जस्तो, चाहे त्यो इन्डिया होस्, चाहे त्यो नाइजेरिया होस्, चाहे 13 प्रदेशबाट सुरु भएको अमेरिका होस्, सङ्घीयताको प्रारम्भ जताततै प्रशासनिक सङ्घीयताबाट हुँदो रहेछ। अनि प्रशासनिक सङ्घीयताबाट एउटा कालखण्डमा प्रशासनिक सङ्घीयताले ठेक्न नसकेपछि त्यसको बिसौनी चाहिँ पहिचान सहित सङ्घीयतामा पुगेछ। अरू धेरै देशको कुरा गर्यो भने समय पनि खाली छ। भारत त हाम्रो नजिकको भारतको उदाहरण दिने हो। हाम्रोसँग के छ त भन्दाखेरि भारतमा बेलायती कोलोनीको बेला पनि 1923मा जब इन्डियन नेसनल कङ्ग्रेसको महाधिवेशन हुन्छ नि, लाहोर महाधिवेशनले स्वतन्त्रतापछि बन्ने भारतको सङ्घीय राज्य भाषिक पहिचानको आधारमा प्रदेशहरू निर्माण गर्नेछ भनेर भने।
सपना आङ्गति बेतमाई
तर त्यो सृष्टिकर्ताहरू एउटा समयमा हिजो त जमिनमा थियो, जनतासँग थियो, के भन्यो त भन्दाखेरि भाषिक पहिचानमा प्रान्त बनाउने। स्वतन्त्रतापछि अब जमिनबाट केमा गयो? सरकारमा गयो, राज्यमा। त्यही नेहरू थियो, त्यही महात्मा गान्धी थियो। संविधान बनाउने त 12वटा प्रदेश प्रशासनिक रूपमा, सबै प्रशासनिक रूपमा भन्दाखेरि अब मलाई नेपालकोसँग ठ्याक्क त्यो जोडिएको के त भन्दाखेरि तपाईँहरूलाई एकपल्ट स्मरण गराउँछु। पहिलो संविधान सभामा राज्य पुनर्संरचना समितिमा अरू पार्टीको भन्दा त्यति बेलाका ठुलो पार्टीहरूले माओवादीले प्रस्ताव गरेको 13 प्रदेश, एमाले प्रस्ताव गरेको 15 प्रदेश र कङ्ग्रेसले दर्ता गरेको 16 प्रदेश।
यताबाट चाहिँ वितरण भइराखेको छ। हजुर
राज्य पुनर्संरचना समितिमा यो तीनवटा खाका राख्यो भने त्यो पहिचान चाहिँ संहिता चाहिँ प्रारम्भ त्यसरी गर्दा त्यसलाई ठ्याक्क इन्डियाको जस्तो के त दोस्रो संविधान सभामा राजनीतिक शक्ति सन्तुलन फरक भएपछि के आयो त भन्दा अहिलेको संघीयता प्रशासनिक प्रशासनिक संहिताले विविधतालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भनेर इन्डियाको परीक्षण कहिले त भन्दाखेरि 1950देखि 6 वर्षको परीक्षणमा 6 वर्षभित्र के भयो भन्दाखेरि नर्थ इस्ट जहाँ एउटा प्रशासनिक संहिता भनेर आसाम भनेको थियो, त्यो आसामभित्र यो हाम्रो पहिचान सम्बोधन भएन भनेर पृथकतावादी नागाले गरे, मिजोले गरे, अरुणाचलमा गएर पृथकतावादी आन्दोलन।
होइ ताइ कहे के क्यामेरा चाहिँ कुरुप कुरुप दाउ ठै हेले बोबै हेन मा कैजर
साउथतिर के भन्यो त भन्दाखेरि तपाईँहरू नर्थका, तपाईँहरू आर्य, हामी द्राविडियन, तपाईँहरूको लिपि देवनागरी, हाम्रो लिपि फरक, तपाईँहरूसँग के पनि मिल्दैन, हामी छुट्टै राज्य।
हे जे मा कैजा ताइजा
3500 4000 भन्दा बढी त्यो मुभमेन्टको क्रममा शहादत प्राप्त भन्छ नि मान्छे मरे। र 6 वर्षमा नेहरूले रियलाइज के गर्यो त भन्दाखेरि विविधतालाई सम्बोधन गरेन, प्रशासनिक संहिता एन्सर होइन भनेर बुझेपछि एउटा भारतीय सङ्घ राज्यको पुनर्संरचना समिति भनेर 1954मा गठन।
तमास ngam ज्याला।
त्यो 1954मा गठन गर्दाखेरि ब्याक अफ the mind के त भन्दाखेरि त्यो पहिले कुनै बेला कङ्ग्रेस एमाले माओवादीको डकुमेन्टहरू फेरि रेफरेन्समा आउन सक्छ कि भाषिक पहिचानको आधारमा प्रदेश बन्यो भने भारत जस्तो विविधतालाई चाहिँ सम्बोधन हुन्छ। अब त्यही नै एउटा भारतलाई विखण्डन हुन नगर्ने, अखण्ड बनाउने मूल सूत्रको रूपमा क्रमशः त्यस पछाडि भाषिक पहिचानको आधारमा प्रदेश जति बढ्दै गयो त्यति भारतको राष्ट्रिय सुरक्षामा खतरा घट्दै गयो। र यो भारतको यो एक्जाम्पल अनि भन त बन्यो पहिचान राजनीति र प्रशासनिक संहितामा के अन्तर भयो त भन्दाखेरि सुरुमा जब 12वटा प्रशासनिक संहिता बन्यो त्यसबाट एउटा प्रदेशको प्रान्तको नाम पन्जाबै थियो, तर बनाउनेहरू त के त भन्दाखेरि नर्थ इन्डियनहरू डोमिनेन्ट थिए।
Gogas je huleo. Gogas je huleo.
टोटल भारतमा सिखको पपुलेसन त लेस देन 5% हुन्छ। के गर्यो त नाम त पन्जाब राखे, त्यो Punjab कुनै बेला पन्जाबको साम्राज्य चल्ला त्यो दिल्लीसम्म पनि वरिपरि चलिरहेको।
Thomas ngam jikal bare ka bare jor koi. जे खोज जा के हाइवान के भन्छ बाहिर।
कसरी छर्केर त भन्दा इतिहासको आधारमा भनेर हरियाणा पनि जोड्यो।
खाल खाल जियास माल जियास।
बनाउँदाखेरिको पन्जाबमा हरियाणा र पन्जाब एउटै प्रदेश थियो, त्यहाँ त त्यो जोडिदिएपछि त त्यो प्रदेशमा पन्जाबीहरूको पपुलेसन त 33%मा छ।
तो चौका जा ताक ताक।
र अनि पन्जाबको भूगोलसहित यहाँ कुनै बेला तपाईँहरूले हिजो स्मरण गराएको थियो 1967 सालमा पाल्पामा के भन्छ मगरात प्रदेशको खाका कोरेको थियो भनेर।
स्यावाली त हेवाल न ताउरो।
एक्ज्याक्टली इन्डिपेन्डेन्स अगाडिदेखि नै त्यहाँ पनि थियो, कङ्ग्रेस थियो, अकाली दल थियो। त्यहाँको एउटा स्लोगान के थियो त भन्दाखेरि हामीलाई अनुकरणीय थियो, दलगत चोइसमा हामी स्वतन्त्र छौँ तर पहिचानमा हामी एक छौँ भन्थ्यो। भन्दाखेरि त्यस पछाडि सिख आन्दोलन यति चर्कँदै चर्कँदै गयो कि भारतलाई बाध्य भयो कि हरियाणा छुट्यो। अब हरियाणा छुटेपछिको अहिलेको पन्जाबमा 65% भन्दा बढी पपुलेसन के छ त भने सिख छ। यसले के गर्यो त भन्दाखेरि त्यो पपुलेसनलाई एउटा शक्ति, राजनीतिक शक्ति सहितको एउटा राजनीतिक भूगोल बन्यो। राजनीतिक शक्ति सहितको भूगोल नबनेसम्म तपाईँले खोजेको जस्तो आर्थिक र सांस्कृतिक परिवेश बन्दैन। मैले तपाईँहरूलाई चाहिँ यो उदाहरण दिएर के को चाहिँ भन्न खोजेको छु त भन्दाखेरि सुरुकै स्टेटमेन्ट मगरात भविष्य हिजो थियो, आज छैन, तर भोलि आउनेछ। किन आउनेछ? मैले यसलाई दोहोऱ्याएर भन्छु, एउटा प्रतीकात्मक र साङ्केतिक रूपमा हिजोकै हाम्रो यहाँकै ठाउँलाई लिएर भने। दोस्रो के त भन्दाखेरि हाम्रो मात्र होइन, सुरुको स्टेजमा संसारभरि चाहिँ प्रशासनिक संहिताबाट सुरु हुन्छ, तर त्यो प्राप्त कति चाँडो हुन्छ र कति ढिलो हुन्छ भन्ने कुरा हो। हामीलाई कति चाँडो आउँछ कति ढिलो हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि हामीमै निर्भर पर्दो रहेछ। अहिलेसम्म के त भने बन्दा बन्दै अब हामीले किन पनि प्रशासन यो मैले चाहिँ मलाई यहाँको माटोमा विश्वास छ, ग्राउन्डमा विश्वास छ। किन त भन्दाखेरि यो अधुरो र अपुरो भन्ने मैले कोट अन कोटमा मैले लेखेको आर्टिकल यो संविधान अनुसार अधुरो र अपुरो संविधानमा अब के भने संविधान घोषणा गर्नु अगाडि तिनवटा ठुला नेता मञ्चमा बसेर घोषणा भएको छैन, संशोधन गर्छु भन्नुभएको थियो। भनेपछि अधुरो र अपुरो त उहाँहरूले महसुस गरेकै हो। त्यो अधुरो र अपुरो चाहिँ संविधान अब 74 सालबाट हामी अहिले 82 सालमा पुग्यौँ होइन, 72 सालमा एक दशक भयो। के एक दशकले यो प्रशासनिक संहिताले सर्भिस डेलिभरी गर्न सक्यो कि सकेन भन्दाखेरि मगरकै कुराबाटै हो। पहिलो यो प्रशासनिक संहिता तपाईँहरूलाई किन अस्वीकार्य छ त भन्दाखेरि मगरलाई कमसेकम 3 ठुला प्रदेशमा विभाजन गर्यो। डिभाइड गरेपछि त डिभाइड एन्ड रुल त शासकको नियम हो। बढी भएको 16% गण्डकी प्रदेशमा, 15% लुम्बिनी प्रदेशमा, 11% कर्णाली प्रदेशमा। डिभाइड एन्ड रुलको सिस्टमबाट हामीले के प्राप्त गर्यौँ त भन्दाखेरि
मोबाइल छ।
म सक्दै सक्दैन, मेरो त्यो साइड भयो भने मेरो स्पोन्टेनियस आउने कुरा ढाकेर राख्छ। अनि के भयो त भन्दाखेरि तपाईँहरूलाई यो सात प्रदेशले के गर्यो त भन्दाखेरि मगरहरू तिमीहरू एक ठाउँमा नबस है, तिमीहरू डिभाइड हुन भएपछि तपाईँहरूलाई थाहा होला सबभन्दा लार्जेस्ट पपुलेसन भनेको दर कोसँग छ त मगर छ, पुग नपुग 7% 0.1 भनेपछि त्यो ठुलो शक्तिलाई तीन ठाउँमा डिभाइड गरेपछि तपाईँले एकत्रित हुन नपाउनु भयो।
अब यसले के फाइदा के बेफाइदा गयो भन्दाखेरि तपाईँहरूलाई पेपरमा एउटा टेबल छ, केन्द्र, प्रदेश, स्थानीय तिनै तहको हेऱ्यो भने चाहिँ तपाईँहरूले जनसङ्ख्याको अनुपातमा निर्वाचित संस्थामा पनि प्रतिनिधित्व गर्न सकेन। किन निर्वाचित संस्थामा पनि प्रतिनिधित्व गर्न सकेन त भन्दाखेरि तपाईँहरूलाई एकातर्फ विभाजित गरिदिएछ, दोस्रोतर्फ तपाईँहरूलाई विभाजित गरेर मिक्स पपुलेसनको निर्वाचन क्षेत्र बनाएको छ। जति ठुलो मिक्स, जस्तै पहिले 4000 गाविस हुँदाखेरि मगर अनुहारका गाउँपालिका अध्यक्ष तपाईँहरूले 500 प्लस देख्नुहुन्छ भने अब तपाईँलाई 4-5 वटा गाउँ मिलाएर एउटा पालिका बनाउँदाखेरि त अरू जाति पनि मिक्स हुने भयो। त्यो मिक्स पपुलेसनको निर्वाचन क्षेत्र अधिकांश कसको पक्षमा जान्छ त भन्दाखेरि जो वर्चस्वशाली छ, वर्चस्वशाली समुदायको जनसङ्ख्याभन्दा बढी धेरै प्रतिनिधित्व हुनुको मूल कारण के हो त भन्दाखेरि निर्वाचन क्षेत्र गाउँपालिकाको सिमाना कोर्दाखेरि इथनिसिटीलाई पृष्ठभूमिमा राख्यो अथवा इथनिसिटीलाई गौण बनायो। भनेपछि दोहोरो डिसएडभान्टेजले न हामीले तल्लो तहमा राम्रो प्रतिनिधित्व पाएँ, न बिचको प्रदेशमा पाएँ, न केन्द्रमा पाएँ। भनेपछि यो संरचना आफै के हो त भन्दाखेरि मगरको निमित्त मगर हित अनुकूल छैन। मगर हित अनुकूल छैन भने त मगरले त खोज्ने नै भयो नि त विकल्प, मगरले त विकल्प खोज्ने नै हो। अहिले मगरले विकल्प खोज्दाखेरि हामीसँग एउटा के छ त भन्दाखेरि अलरेडी पहिचानजनित संघीयता भन्ने। त्यो पहिचानजनित संघीयताको त एउटा खाका पनि बसेको छ नि त, हैन? अहिले डकुमेन्टको रूपमा भए पनि 14 प्रदेशको खाका छ, 10 प्रदेशको खाका छ। मलाई आफूले इन्भल्भ भएको 10 प्रदेशको खाकाको मगरात प्रदेशमा के छ त भन्दाखेरि मगर बहुसङ्ख्यक नभए पनि बाहुल्य छ, 35% छ। कुनै त्यसको प्रदेश बन्छ जहाँ मगर 35% छ, मगरभन्दा एक सङ्ख्या पनि अरू जाति छैन। त्यसले एउटा के गर्छ त भन्दाखेरि राजनीति भनेको अङ्कगणित पनि हो। अहिलेकै निर्वाचन क्षेत्रमा कुनै प्रदेश बन्यो जहाँ 35% मगर छ भने चाहिँ मैले भने मगरभन्दा एक सङ्ख्या पनि अरूको छैन, 100 समानुपातिक आउने भयो त 35 त आउने नै भयो त। मगर त्यो प्रदेशमा बढी छ भनेपछि त्यसको मनोवैज्ञानिक असर त एफपिटिपीमा पनि पर्छ। नाम मगरात प्रदेश मगर बाहुल्य छ भनेर चाहिँ भोलि पहिलो हुने निर्वाचन हुने जुन एफपिटिपी भन्छ नि, त्यहाँ त्यसको असर पनि पर्न गयो। र तसर्थ के हो त भन्दाखेरि मगर समुदायलाई के थाहा छ त भन्दाखेरि यो 7 प्रदेशको प्रशासनिक संहिताले मगरलाई उठ्न दिँदैन। हिजो जस्तो बहिष्करणमा थियो, हिजो जुन कमजोर अवस्थामा छ, आज पनि त्यही। भनेपछि त्यसको विकल्पमा त हाम्रो ब्राइट फ्युचर छ नि त। ब्राइट फ्युचर के त भन्दा यदि हामीले पहिचान जनित संहितालाई फेरि फर्काउन सक्यो भने, जसरी इन्डियामा 1923मा प्रमिस गरेको 1956मा मात्र त्यो फर्क्यो, होइन? त्यस्तै अरू देशको खोज्यो भने त्यस्तै हामी पनि फर्काउन असम्भव कुरा होइन, सम्भव छ। तर हामीसँग त्यसको निमित्त चाहिने के हो त, हामीसँग इनर्जी छ कि छैन, हामी आफै सचेत छौँ कि छैन, हाम्रो लागि चाहिँ कुन विकल्प ठिक छ भन्ने कुरा सचेत छ कि छैन। यदि त्यसमा मिसनमा हामी प्रतिबद्ध भयो भने त्यो प्राप्त गर्ने चाहिँ क्वेसन मात्र हो, कहिले बन्छ भन्ने कुरा मैले अहिले राखेँ। हामीमा आत्मनिर्भर छ। म कहिले कहिले मेरो शब्द प्रयोगमा तपाईँहरू चाहिँ चित्त दुख्छ होला, तर पनि मर्म बुझिदिनुहोस्। म नेपालका सम्पूर्ण मगरहरूलाई दुई भागमा राख्छु। एउटा इथनिक मगर, जाति मगर भन्छ त्यसलाई, इथनिक मगर र अर्को नेसनल मगर, राष्ट्र मगर। इथनिकको नेपाली निर्जातीय पनि भन्छ, जात होइन, बाहुन क्षेत्री वैश्य शूद्रको जात होइन क्या, जाति समुदाय। यो इथनिक मगर भनेको माइग्रेन्ट मगर हो। माइग्रेन्ट मगर भने मगर ठाठलो छोडेर अरू ठाउँमा बसाइ गरेका। म देख्छु, बुझ्छु, कहिले सुन्छु पनि। काठमाडौँ पुगेपछि घर बनायो, बच्चालाई त्यहीँ पढायो। अब उसको एक्चुअल नाटक त धेरै गर्न सक्छ, मेरो जन्मस्थल यो हो भनेर नाटक त गर्न सक्छ, तर उसको खुन पसिना त्यहाँ, उसको स्वास्नी, उसको सन्तान त्यतातर्फ जान्छ। त्यो कहाँ छ भन्दाखेरि काठमाडौँमा छ। अनि तपाईँ रोल्पा रुकुमका जो यहाँबाट जाँदाखेरि तपाईँहरूको डेस्टिनेसन कहाँ हो त भन्दाखेरि दाङ हो। अब भन्न त पब्लिकली भन्ला, तर तपाईँको भविष्य कहाँ खोसेर जन्मघर यहाँ भयो भने कर्मघर उता भयो। दाङको प्रस्पेरिटीमा पनि आफ्नो प्रस्पेरिटी देखाउँदैछ। यो म त अर्घाखाँची, पाल्पा, गुल्मीतिरका मगरहरूको अधिकांश बुटवल र भैरवा हो। भनेपछि यो समुदाय जसलाई इथनिक मगर भनिरहेको छु, जाति मगर भनेको छु, त्यो राष्ट्र मगर ठाटठलोमै बसिराखेकोलाई राष्ट्र मगर भन्छ। यो दुई बिच चाहिँ कम्बिनेसन आवश्यक छ। एकले दोस्रोलाई चाहिँ फेरि रिजेक्ट गर्न हुँदैन भन्छु। सबैको सीमा छ। म भन्छु इथनिक मगरले यति बेला प्रतिकूल अवस्थामा एकदम पाइभटल रोल खेल्न सकिन्छ। त्यो के भने भोलि प्राप्त हुने मगर स्वायत्त क्षेत्रको निम्ति र मेटेरियल्स, कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ। प्रदेशको सन्दर्भमा कच्चा पदार्थ उत्पादनको कुरा आएपछि सबभन्दा के हो त भन्दाखेरि उहाँहरू काठमाडौँमा बसोस्, बुटवलमा बसोस्, भैरवामा बसोस्, त्यो आवाज सुनिन्छ, त्यो आवाज अखबारमा रिफ्लेक्ट हुन्छ, त्यो आवाज विभिन्न आमसभाहरूमा रिफ्लेक्ट हुन्छ। उहाँहरूसँग भोइस छ। यहाँ बोलेको भोइस यहाँ न नेसनल पेपर हुँदैन, नेसनल टेलिभिजन हुँदैन, होइन? त्यो आवाज जति त्यहाँ सुनिन्छ नि, यहाँ चाहिँ यो आवाज भने एक्सन, म एक्सन के हो बताउनु। त्यस पछाडि लबी गर्न सक्छ। त्यहाँ बसेका जस्तै मगर सङ्घले काठमाडौँमा बसेका मगर नेतृत्वहरूलाई एक ठाउँमा प्लेटफर्ममा राखेर पोलिटिकल पार्टी कङ्ग्रेसकोमा, एमालेकोमा, माओवादीकोमा सबैमा गरेर लबी गर्न जाउँ भनेर डेलिगेसन जान सक्छ नि, लबी गर्न सक्छ। तेस्रो ज्ञान उत्पादन गर्न सक्छ। अहिले यो जुन गरिराख्नु भएको छ नि, मैले भोलिको मगरात प्रदेश प्राप्तको निमित्त र मेटेरियलको काम गरिरहेको छ, र मेटेरियल। दोस्रो अनि त्यो राम्रो अर्को एउटा चाहिँ अभियान चलाउन सकिन्छ। हुन त काठमाडौँलाई बसेर टुँडिखेलमा सांकेतिक रूपमा चाहिँ यो हाम्रो मगरको माघ 1 गते नाच्नेहरू छ नि, त्यस्तोले त राजनीतिक परिणाम दिँदैन। किन त भन्दाखेरि काठमाडौँमा कति मगर छ र? 1 लाख छ, आर्मी नै 1 लाख छ, पुलिस 60,000 छ। एकजनालाई एकजना भिराए पनि चाहिँ के गर्न सकिने हो? गर्ने एक्सन चाहिँ फेरि यतै हो है। तर के त भन्दाखेरि अभियान, म चारवटा शब्द प्रयोग गर्छु, आवाज दिन सक्छ, लबी गर्न सक्छ, ज्ञान उत्पादन गर्न सक्छ र अभियान। हिजो विष्णुजीको पोइन्टलाई तपाईँहरूले याद गर्छ कि मगरहरू पिएचडी भए खालि सर्टिफिकेट लिन होइन, पिएचडी गरेकाहरूको चाहिँ आवाज हुन्छ, त्यो कुरा चाहिँ रिफ्लेक्ट हुन्छ, मान्छेले भाउ पनि दिन्छ होइन। त्यो सकेसम्म जति सक्छ त्यो पिएचडी तपाईँहरूले उत्पादन गर्नुहोस्। अब यसरी के त भन्दाखेरि त्यहाँबाट तर उहाँहरूको भूमिका यता हुन्छ भने एक्सन चाहिँ ठाठोलोमै हुन्छ, जसलाई म के भन्छु त भन्दाखेरि नेसनल मगर, राष्ट्रिय मगर। ए बाबा सशस्त्र क्रान्ति गर्छु भनेर 8 सालमै बोलेको थियो नि त काठमाडौँमा। काठमाडौँ त बोल्ने ठाउँ मात्र रहेछ र काम एक्सन गर्ने ठाउँ होइन नि त। मोहन विक्रम लगायत कम्युनिस्ट पार्टीको डकुमेन्ट हेऱ्यो भने त यो शब्दमा सशस्त्र क्रान्ति त कति भयो पऱ्यो, तर त्यसलाई ट्रान्सलेट गर्न त यही रोल्पा रुकुमबाट सुरु गर्नु पर्यो। भनेपछि तपाईँहरूको जो ठाठोलेका मगर हो त्यसलाई म नेसनल मगर भन्छु। एक्सन तपाईँहरूको हो। तपाईँहरूको एक्सन नभएसम्म यताबाट के हुन्छ त भन्दाखेरि इथनिक मगरहरूले उसले बोल्न सक्छ, यो एक्सन गर्न सक्दैन कि त्यो एक्सन परिणाममुखी एक्सन गर्न सक्दैन। यस्तो बेला चाहिँ अब म यो चुनावसँग कसरी जोड्ने एउटा भन्छु। तसर्थ के हो त भन्दाखेरि तपाईँहरू आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, क्रान्ति भन्नुहोस्, यो पनि भनेर जान्छु कि हाम्रो संविधानमा यसरी कायदे भाषामा लेखिएको छ। म राजनीतिक शास्त्र विद्यार्थी भएर पढेको र राजनीतिक शास्त्र पढाएको पनि हिसाब गऱ्यो भने एमए भन्दा तलको त छाड्नुहोस्, 38 वर्ष त युनिभर्सिटीमै पढाइ अनुसन्धानमा बिताएँ, त्योभन्दा 2 वर्ष एमए पढाएँ, 40 वर्ष राजनीतिक शास्त्रमा सधैँ डुबुल्के मान्छेलाई यो संविधान 10 पल्ट पुगेपछि मात्र मैले हरेक पहिलोपल्ट पुग्यो विवादास्पद यति छ प्याराडक्स।
धन्यवाद, म सिधै प्रवेश गरेँ। मेरो यो पेपरको टाइटल छ मगर सांस्कृतिक विविधता र सम्बन्धता, cultural diversity and relatedness among the Magars. अब यो अध्ययनको प्रश्न हैन के हो त, यो अध्ययनले चाहिँ के गर्न खोजेको भन्दाखेरि मगरहरूबिच चाहिँ किन विविधता हैन, why diversity among the Magar, मगरमा किन विविधता भयो र के मगरहरू बिचको विविधता चाहिँ विभाजनको आधार हो हैन भन्ने कुरा चाहिँ मेरो यो प्रश्न रहेको छ यो अध्ययनको। यो विधिको यो उद्देश्य, यो अध्ययनको उद्देश्य चाहिँ के रहेछ भने मगरहरूको बिचको जुन विविधता छ र विविधता र सम्बन्धताहरूलाई चाहिँ उजागर गर्ने। विविधता त छँदैछ, तर विविधता हुँदाहुँदै उनीहरूभित्र सम्बन्धहरू हुन्छ, जसले गर्दाखेरि मगर चाहिँ एउटा एकता अथवा चाहिँ सोलिडारिटी बनाउनको लागि चाहिँ के कसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो अध्ययनको उद्देश्य छ। यो अध्ययन विधिको कुरा गर्दाखेरि यो विशेष गरी कन्टेन्ट एनालाइसिस, विशेष गरी यो सेकेन्डरी डाटाहरूमा अथवा पाठ्यपुस्तक अथवा चाहिँ विभिन्न पुस्तकहरू लेखिएको, यो हाम्रो चाहिँ मगर सम्बन्धी लेखेका पुस्तकहरूलाई चाहिँ आधार बनाएर मैले चाहिँ एक किसिमको कम्प्यारेटिभ टाइपको अध्ययनबाट चाहिँ यो द्वितीय स्रोतहरू चाहिँ प्रयोग गरेर चाहिँ यो अध्ययन गरेको छ। अब यो मगर को हो त, मगर के हो भन्ने कुरा अब यो भित्र धेरै नै जाउँ, सरस्वती सबैलाई थाहा भएकै कुराहरू। 142 जातिमध्ये एक विशेष जाति 59 जनजातिहरूमध्ये र जनसङ्ख्याको हिसाबले गर्दाखेरि 20 लाख 6.9% र 77 जिल्लामा चाहिँ छरिएर रहेको हिमाल पहाड तराईहरूमा रहेको छ भने अब मगरहरू चाहिँ विशेष गरी मुख्यतः हिमाल र पहाडका मुख्य आदिवासी हुन्, तर तराईका चाहिँ आदिवासी होइनन् होइन। यो राखेँ। र अब मगरहरू बिचको विविधता चाहिँ के केमा छ त होइन? मगरहरू बिच विशेष गरी भाषिक विविधता छ र अर्को कुरा धार्मिक विविधता छ र अर्को चाहिँ सांस्कृतिक विविधता छ है। अब यो सांस्कृतिक विविधताको कुरा गर्दाखेरि हामी पूर्वदेखि पश्चिममा रहेका मगरहरूको चाहिँ विविध अब चाडपर्व, पूजाआजा, अनुष्ठान होइन, वेशभूषा तथा सामाजिक संस्कारहरू, कला, कथा, मिथक अनि त्यसपछि लोकनृत्य, नाचगान, खानपान, कला, वास्तुकला जस्ता आदि कुराहरू चाहिँ मगरहरूभित्र चाहिँ विविधता छ। अब त्यसको कुरा गर्ने हो भने जस्तै स्याङ्जा, तनहुँ, पाल्पाका मगरहरूले चाहिँ मनाउने चाडपर्वहरू जस्तै जनै पूर्णिमा, तिज, दसैँ तिहार, 15 पुस, साउने सङ्क्रान्ति, वसन्त, माघे सङ्क्रान्ति, सङ्क्रान्ति, यौना, दसैँ चैती जस्ता कुराहरू चाहिँ यो कुराहरू चाहिँ हामीले डाक्टर बरालले लेख्नु भएको पाल्पा स्याङ्जा तनहुँका कुराबाट चाहिँ मैले लिएर यो यहाँ प्रस्तुत गरेँ। र अर्को रोल्पा रुकुम क्षेत्रका मगरहरूको कुरा गर्ने जस्तै भूमे, राँके तिहार होइन, युवा तिहार, झाँक्री, अनि त्यसपछि गरी फाउने साङ्गे सङ्क्रान्ति, ठोस्याउने पर्व, फाउने, अनि त्यसपछि यस्ता यस्ता कुराहरू चाहिँ मैले यो डाक्टर श्रीष मिन श्रीष मगर र अनि त्यसपछि डाक्टर के अरे जीवन रोका मगर लेखेको र घरती मगर, बलबहादुर घरती मगर लेखेका पुस्तकहरूबाट चाहिँ सवार गरेँ। र विशेष गरी अब डोल्पाको तराई क्षेत्रहरूमा चाहिँ के छ त विशेष चाडपर्वहरू होइन, त्यसमा चाहिँ छैगो, माघे सङ्क्रान्ति, रुङ रुङमा, पुतरुङ्बो, याचा, केजा भन्ने जस्ता साउने सङ्क्रान्ति, पाजुवा आदि चाहिँ मनाउने गर्दछन्, जुन यो बुढा मगर 2080मा उल्लेखित त्योहरू छ। त्यस्तै गरी पूजा अनुष्ठानको कुरा गर्दाखेरि पनि यो अब पाल्पा, स्याङ्जा, तनहुँ क्षेत्रमा लगाउने जस्तै पितर पूजा, कुल पूजा, मण्डली पूजा, बाबरू पूजा होइन, माई भैरव, नाग, सिकारी, मरी, वायु, मसान, भूत, सिंह, हेरालो जस्ता चाहिँ मनाउने गर्दछन् भने रोल्पा रुकुम क्षेत्रमा चाहिँ पूर्वज पूजा, बराह पूजा, भीमसेन पूजा, ज्येष्ठ पूजा अनि घोर पूजा, भूमिया पूजा, ढोका पूजा, ग्वाला पूजा, जस दीपावली, उधेली पूजा आदि जस्ता चाहिँ पूजापाठहरू चाहिँ गर्न पाइन्छ। र डोल्पा क्षेत्रमा विशेष गरी भन्यो हो भने चाहिँ थाप्सो भन्ने, अनि लुप्तेर नाग पूजा भन्ने, सिङसोल खेत पूजा, अनि नामबेद भनेको वर्षा भित्र्याउने पूजा र खार्चे, कोलुङ, रुम्जोय, मारी, वायु, मसान, भूतप्रेत आदि जस्ता पूजापाठहरू चाहिँ गरेको पाइन्छ। यो यसरी चाहिँ चाडपर्व लखा पूजापाठहरूको सन्दर्भमा हेर्ने हो भने सांस्कृतिक विविधताभित्र चाहिँ त्यस्तो विविधता देखिन्छ भने लोकनृत्य र नाचहरूको सम्बन्धमा पनि मगरहरूभित्र चाहिँ निकै विविधता देखिन्छ। जस्तै अब सोरठी, घाटो नाच, कौरा नाच, यौना नाच जस्ता कुरा चाहिँ पाल्पा, तनहुँ, स्याङ्जाका मगरहरूले चाहिँ गरेको देखिन्छ भने रोल्पा रुकुममा जस्तै पैँसारो नाच, हिजो पनि हामीले हेऱ्यौँ, सारङ्गे नाच, होइन, दमाचाल नाच, गर्रा नाच, झ्यामरे नाच, डोटी सिँगारो नाच, झोरा नाच, हाम्पाई नाच जस्ता विविध चाहिँ नाचहरू चाहिँ गर्ने गरेको पाइन्छ। र अर्को यो तराई मगरहरूको सवालमा भन्ने हो भने त्यहाँ चाहिँ भामे नाच, गुरुम्चा नाच, नर्बु नाच, जाम्रे नाच आदि जस्ता नाचहरू चाहिँ देखिन्छ। यो सांस्कृतिक विविधताभित्र चाहिँ यो वेशभूषामा पनि एकदम विविधता रहेको पाइन्छ र त्यसमा विशेष गरी समग्र चाहिँ पुरुषहरूले भाङ्दा अब रुकुम रोल्पा क्षेत्रमा सुटको छड्के र त्यसको माथि खाडी अनि जाडोमा बक्खु, महिलाहरूले लुङ्गी, गादो अनि कम्मरमा पटुका, जाडोयाममा बर्खा, डोल्पाली मगरहरूले दौरा सुरुवाल, कम्मरमा पटुका चाहिँ पुरुषहरूले लाउने गर्छन् भने महिलाहरूले चोली, लुङ्गी, कम्मरमा पटुका र पाल्पा स्याङ्जा तनहुँले चाहिँ चौबन्दी, दौरा सुरुवाल, पटुका र चोली लुङ्गी। समग्र हेर्दाखेरि वेशभूषामा उति धेरै चाहिँ विविधता छैन जस्तो लाग्छ, विशेष गरी महिलाहरूको सवालमा हेर्ने हो भने र पुरुषहरूको चाहिँ अलिकति विविध देखिन्छ। अब यो सामाजिक संस्कारमा पनि विभिन्न अब जस्तै जन्म संस्कार अनि त्यसपछि विवाह, त्यसपछि मृत्यु संस्कारहरूमा पनि विविधता देखिन्छ। र अब भाषिक विविधताको कुरा गर्दाखेरि त अहिले चाहिँ मगरहरूले बोल्ने चारवटा भाषा, जसमा चाहिँ मगर खाम, मगर काइके, मगर ढुट र मगर तिचुरङ पोइके भनेर जुन पछि त्यो भएको छ र त्यसलाई चाहिँ हामीले आधिकारिक रूपमा त्यो गरिसकेका छैनौँ। यसरी भाषिक रूपमा विविधता छ। धार्मिक विविधता चाहिँ भन्नुपर्दाखेरि अब मगरहरूभित्र हिन्दू धर्म, बौद्ध धर्म र प्रकृति पूजक देखिएको र हिन्दू र जुन बौद्ध धर्मको कुरा छ मगरहरूको आफ्नै चाहिँ मौलिक धर्म होइनन्, तिनीहरू चाहिँ पछि प्रभाव परेको कारणले गर्दाखेरि कतिपय राज्य सत्तासँग नजिक भएर र हिमालमा बस्ने जस्तै तराई मगरहरूको सवालमा चाहिँ उता भोट टिबेटतिरबाट आएर चाहिँ 11औँ शताब्दीबाट चाहिँ बुद्ध धर्म चाहिँ अनुयायी हुन गएको पाइन्छ। र प्रकृति पूजक जुन रोल्पा रुकुम क्षेत्रमा अझै पनि यथावत छ। वास्तवमा मगरहरूको मुख्य धर्म, मौलिक धर्म चाहिँ यो हो होइन, प्रकृति पूजक एनिमिजम यो चाहिँ यसरी रहेको छ। अब अहिलेसम्म हामीले हेर्दाखेरि मगर विविधतालाई मात्र हेऱ्यौँ, तर अब विविधताभित्र पनि सम्बन्धताहरू चाहिँ हामीले के छ त होइन भन्ने कुरा चाहिँ यहाँ मैले मेरो आफ्नो अध्ययनबाट यो के छ भन्दा ईसापूर्व लिच्छवीकालीनमा चाहिँ चौथो शताब्दीतिर केन्द्रमा लिच्छवी राजाहरू थिए भने प्रान्तहरूमा चाहिँ भुरा टाकुरा राजाहरू थिए, एक किसिमको स्वायत्त त्यो थियो होइन। त्यसमा चाहिँ के थियो भन्दाखेरि पश्चिम नेपाल विशेष गरी सिन्जा क्षेत्रमा चाहिँ मगरको उद्गम स्थल, अब त्यहाँ कसरी आयो भन्ने कुरा केही दस्तावेजहरू चाहिँ मैले भेटिएन, तर सिन्जा क्षेत्र चाहिँ मगरहरूको चाहिँ एकदम उद्गम भूमि थियो। सिन्जा चाहिँ विशेष गरी सिंसा भन्नेबाट चाहिँ आएको रहेछ। सिङ भनेको दाउरा, सा भनेको भूमि, त्यही कारणले गर्दाखेरि त्यो भूमि चाहिँ मगरहरूको हो। त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ छरिएर चाहिँ बसाइ सर्दै गएको भन्ने चाहिँ मैले पाएको अध्ययनबाट हो र त्यसलाई अझै विस्तृत रूपमा चाहिँ खोज अनुसन्धान चाहिँ गर्दै गरौँला होइन। अब अर्को भाषिक रूपमा हामी जस्तै भाषा विज्ञानको दृष्टिले लवस अथवा यी कुराहरूले हेर्दाखेरि भाषामा चाहिँ फरक छ, विविधता छ, तर पनि यो भाषा परिवारको हिसाबले हो भने भोट बर्मेली भाषा जुन चाहिँ ओरिजिनको हिसाबले जस्तै पहिला मानव सभ्यताको सुरुवाती चरणमा एकदम आवश्यक पर्ने कुराहरू आगो, पानी, दाउरा लगायतका जुन आवश्यक तत्त्वहरू छ ती कुराहरूको शब्द चाहिँ एउटै छ। भनाइ मतलब चाहिँ भाषिक रूपमा पनि एउटै थियो र समयकाल परिवर्तन हुँदा बसाइ सराई हुँदाखेरि चाहिँ भाषाहरूमा परिवर्तन आएको हो भन्ने कुरा गर्छ। र अर्को कुरा जस्तै विवाहको कुरा गर्दाखेरि जुन एउटा महत्त्वपूर्ण कुरा हो, त्यो विवाहको कुरामा चाहिँ के छ भन्दाखेरि मगरहरूले मामा चेला र फुपू चेला जुन गर्ने विवाह परम्परा छ र त्यो भित्र चाहिँ त्यो चाहिँ एउटा कमन छ, मगरहरूभित्र एउटा सम्बन्धता छ भने त्योभित्र पनि डोल्पाका तराई मगरहरू बिच चाहिँ मामा चेला र फुपू चेला मात्र नभई दोहोरो फुपू चेला र मामा चेला दोहोरै चल्ने प्रवृत्ति छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो दोहोरो चल्ने प्रवृत्ति चाहिँ डोल्पा विशेष गरी यो भोट भनौँ न, भोट टिबेटको क्षेत्रको चाहिँ दोसाँधतिर परेको हुँदाखेरि त्यहाँको कल्चरल इन्फ्लुएन्समा चाहिँ दोहोरो परेको हो। तर मगरहरूले जुन गर्ने हामीले मामा चेलाको गर्छौँ एक हो, त्यो विवाह चाहिँ मुख्य हुनसक्छ, तर विवाहको सन्दर्भमा हेर्ने हो भने मगरहरूभित्र चाहिँ सम्बन्धता देखिन्छ। र अर्को जस्तै सम्बन्ध को कुरा गर्दाखेरि मगर विश्व दृष्टिकोण, अब मगर वर्ल्ड भ्यूबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै सबै मगरहरू जुनसुकै धर्म मानिए पनि, हिन्दू बौद्ध जस्तोसुकै भए पनि, जस्तै मगरहरूले प्रकृति पूजा गर्ने, विशेष गरी पितर पूजा गर्ने, कुल देवता पूजा गर्ने होइन, जस्ता कुरा भूमि पूजा गर्ने, खोला भिर पाखा ना देउराली आदि पूजा गर्नेहरू चाहिँ सबै मगरहरूमा देखिन्छ। त्यही कारणले सम्बन्धता त्यहाँ पनि छ होइन। र अर्को कुरा देवी देवताको नामहरू जस्तै ठाउँ अनुसार चाहिँ फरक फरक देखिन्छ, तर तिनीहरूको जुन गुण छ अथवा तिनीहरू चाहिँ जुन प्रकृति छ त्यो चाहिँ एउटै देखिन्छ। बराह भन्नुहोस् अथवा बोजू भन्नुहोस्, कसैले चाहिँ अथवा हुल्ला भन्नुहोस् अथवा के भन्नुहोस् होइन, त्यो हेर्दाखेरि नाम मात्रै फरक, तर तिनीहरूको जो गुण र अवस्थाहरू एउटै भएको कारणले गर्दाखेरि त्यो त्यहाँ रहेको छ। र भूमिसँगको सम्बन्ध, विशेष गरी आदिवासी जनजातिहरूभित्र मगरहरूको भूमिको सम्बन्ध पनि एकदमै महत्त्वपूर्ण रहेको पाइन्छ। र सबै भनौँ न मगरहरूले भूमिलाई चाहिँ प्रकृतिको रूपमा मानेर भूमि पूजन गर्ने, भूमिया पूजा गर्ने, विभिन्न त्यसलाई कुनै ठाउँमा भूमिया पूजा भन्ला अथवा कुनै ठाउँमा भूमि पूजा भन्ला, कुनै ठाउँमा
2 मिनट बाँकी छ।
भन्ला। हो, त्यही कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि भूमिसँगको सम्बन्ध पनि महत्त्वपूर्ण छ। यी कुराहरू चाहिँ मगरको त्यो छ। अब म अन्तिममा निष्कर्ष र विमर्शमा जान चाहेँ। अब के छ त भन्दाखेरि यसरी उत्पत्तिको हिसाबले हेर्ने हो भने पनि मगरहरू पहिला एउटै थिए, एउटै ओरिजिन थिए होइन। तर पछि कालान्तरमा भिन्न भिन्न भूगोलहरूमा बस्ने क्रममा त्यहाँतिर चाहिँ सांस्कृतिक, धार्मिक र भाषिक चाहिँ विविधता भएको कुरा चाहिँ यकिन गर्न सकिन्छ तथ्यहरूबाट होइन। र अर्को कुरा मगरभित्र रहेको विविधताको कारण चाहिँ मुख्य कुरा भौगोलिक रूपमा टाढा भएर र सम्पर्क नभएर, अहिलेको जस्तो युग थिएन पहिला होइन, त्यही कारणले गर्दाखेरि यहाँ सम्पर्क हुन नसकेको कुराले गर्दाखेरि विविधता भएको हो। अब यो भौगोलिक रूपमा विविध भूगोलमा बसोबास गर्नेको पक्कै पनि चाहिँ त्यहाँको चाहिँ संस्कृति चाहिँ के हो त भन्दाखेरि वातावरणसँग अनुकूल गर्ने एउटा पद्धति हो, जीवन पद्धति हो। त्यसले गर्दाखेरि संस्कृति विकास हुने क्रममा चाहिँ हिमालमा बस्नेले न्यानो लुगा लगाउनु पर्यो, त्यही अनुसारको खानपान गर्नु पर्यो, र तराईमा अथवा पहाडमा बस्नेले त्यही अनुसारको खानपान गर्नु पर्यो, त्यही अनुसारको वस्त्र वेशभूषा लगाउनु पर्यो। त्यही कारणले गर्दाखेरि विविधता भएको हो मगरहरूमा चाहिँ, हुन चाहिँ एउटै हो भन्ने रहेको छ। र अबको बाटो के त, मगरहरू विविधता त छ, तर अब त्यो विविधतालाई चाहिँ एकीकृत अथवा चाहिँ इन्टिग्रेटेड गरेर सोलिडारिटी अथवा सम्बन्धता बनाउनको लागि क्रस कल्चरल अध्ययनहरू चाहिँ गर्नुपर्नेछ। मगरभित्र जस्तै डोल्पाका मगरहरू होस् अथवा चाहिँ यता हाम्रो रुकुम डोल्पा होस् अथवा पूर्वका रोल्पा होस्, सबैको चाहिँ क्रस कल्चरल अध्ययन गरेर त्यो अध्ययन गर्नेहरूलाई चाहिँ दस्तावेजीकरण गरेर चाहिँ मगर ज्ञानकोश अथवा मगर इन्साइक्लोपिडिया जस्तै बनाएर भोलि चाहिँ हामीले जुन मगर दर्शन निर्माण भन्ने निर्माण गर्ने जुन अभियान छ त्यसलाई चाहिँ त्यसरी टेवा पुर्याउन सकिन्छ होला। त्यसले गर्दाखेरि मगर विविधीकरणलाई चाहिँ हामीले एकताबद्ध गर्दै मगर विविधताभित्र एकता चाहिँ गराउनुपर्छ भन्ने चाहिँ रहेको छ।
टाइम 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 सकियो। ल,
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद धन्यवाद, thank you.
मेरो चाहिँ आजको विषय चाहिँ are Magars animist अथवा नेचर वर्सिपर भनेर राखेको छु। यो चाहिँ मैले यो मगरात स्वायत्तता र मगर दर्शनको सँग सम्बन्धित मगर इतिहास, भाषा, कला, संस्कृति, अधिकार विषयसँग सम्बन्धित इस्युलाई जोड्ने कोसिस गरेको छु। प्रत्येक म चाहिँ मेरो पिएचडी नै मगर सङ्घमा आबद्ध मगरहरूको विषयमा मैले पिएचडी गरेको हुनाले मगरहरूले आफ्नो पहिचान कसरी बनाउँदैछ भन्ने 2013मा चाहिँ मेरो पिएचडी सकिएको जापानबाट। त्यो भएको हुनाले गर्दा चाहिँ अब प्रत्येक मगरहरूको कार्यक्रममा चाहिँ म जाँदाखेरि मगर सङ्घको होइन कार्यक्रमहरूमा जाँदा चाहिँ हामी त्यहाँ हाम्रो मगर दाजुभाइहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मगरको धर्म के हो त मगरको धर्म तपाईँहरूले भनिदिनु पर्यो भन्नुहुन्छ। तर यही केसलाई चाहिँ मैले उठाउन खोजेको हो। यो चाहिँ कुनै मेरो रिटर्न वर्क छैन, यो आज प्रेजेन्टेसन गरेपछि पछि चाहिँ फुल फर्ममा मेरो पेपर आउनेछ। तर मैले मगर आफैमा चाहिँ लार्जेस्ट एथनिक ग्रुप होइन, इन्डिजिनियस ग्रुप, पहिला चाहिँ हामी एथनिक ग्रुप भन्ने गर्थ्यौँ र ती लार्जेस्ट इन्डिजिनियस ग्रुप भए तापनि 2001देखि 2011को डेटा हेऱ्यौँ भने चाहिँ के भन्छ 76% मगरहरूले सेन्ससमा चाहिँ आफ्नो धर्म चाहिँ हिन्दू लेखेका छन् होइन। त्यसपछि त्यो हिन्दू लेख्ने क्रममा चाहिँ अब मैले बुद्धिज्मको पनि कुरा जोडेँ। बुद्धिज्म चाहिँ बुद्धिस्टमा चाहिँ 2000 यहाँहरू सबैलाई थाहा छ हाम्रो मगरको मगर सङ्घ स्थापनाको 2055-56को महाधिवेशनले चाहिँ मगरले अब के लेख्ने भन्दा चाहिँ बुद्धिस्ट लेख्ने भन्यो।
बुद्धिस्ट लेख्ने भनिसकेपछि सबैले बुद्धिस्ट लेख्ने भनेर अहिले हाम्रो मगर बौद्ध सेवा समाज स्थापना गरेर मगरसँग अलाइन गरेर होइन, मगर बौद्ध सेवा समाजले चाहिँ कतिवटा जिल्लामा मोर देन I think 50 होइन, 45-50 डिस्ट्रिक्ट च्याप्टर्समा चाहिँ मगर बौद्ध सेवा समाज च्याप्टर खोलेर विभिन्न वापा मापाको ट्रेनिङ दिएर त्यो ट्रेनिङबाट चाहिँ हामी मगरहरूले चाहिँ मर्दा पढ्दा अथवा जन्मिँदा मर्दा लाइफ साइकल रिचुअलमा चाहिँ मगर प्र्याक्टिसेस गर्न थालेको छ, जुन चाहिँ अहिलेको हाम्रो एन्थ्रोपोलोजीको पर्सपेक्टिभबाट त्यसलाई नियो बुद्धिज्म भन्छौँ हामी, होइन। अनि तर त्यो मैले जनरली त्यहाँ त्यस्ता कार्य के भन्छ त्यो रिचुअल्सहरू हेर्ने क्रममा पनि मैले बुद्धिज्मको फिलोसफी डिरेक्टली फलो गरेको पाइएको थिएन पहिला। तर अब आएर मगर बौद्ध सेवा समाजहरूले चाहिँ बौद्ध सेवा समाज सेन्ट्रल कमिटीले चाहिँ अब मगरको धर्म के भन्दा थेरावाडामा डिक्लेयर गरेछ कि होइन, थेरावाडा हो भनेर। हो, यो रिलिजन एमर्ज भइसकेपछि यसले ल्याएका इम्प्याक्ट चाहिँ सेन्ससमा 76 मगर पर्सेन्टको मगरहरूले हिन्दू लेख्दाखेरि 2001 अनि 2011को सेन्सस हेर्नुहुन्छ भने 7% बुद्धिस्टहरूको पपुलेसन स्वाट्ट बढेर 10%मा गएको छ कि, अनि अहिले आएर फेरि 9मा झरेको छ होइन, अहिले फेरि कम भयो भन्दाखेरि त्यो लहर यो रिलिजनको लहर चाहिँ किन चेन्ज हुन्छ, के कारणले चेन्ज हुन्छ, कसको लिडरसिपमा चाहिँ कस्तो खालको डिसिजन हुन्छ जसले गर्दा चाहिँ ग्रुपलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ भन्ने कुराले चाहिँ बढी फोकस गर्नु खोजेको मैले। अब प्राकृतिक पूजक मगर हो कि होइन भनेर बुझ्नुभन्दा पहिला धर्म के हो त, होइन? हामीले हिन्दू धर्मको कुरा गऱ्यौँ, बुद्धिस्टको कुरा गऱ्यौँ, बुद्धिज्मको कुरा गऱ्यौँ, अर्को साथसाथै मगरहरूमा क्रिस्चियनिटी पनि बढ्दैछ होइन, क्रिस्चियनिटी फलो गर्ने पनि पपुलेसन बढ्दैछ। त्यसको साथसाथै अरू के बढ्दैछ त, दुईटा सेन्ससले चाहिँ के देखायो भन्दाखेरि चाहिँ यहाँहरूको प्राकृतिक पूजक मगर सङ्घले अब प्राकृतिक पूजा लेख्ने भनेर मैले पनि लेख्थेँ, जहिले सेन्सस आउँछ मै अगाडि हुन्छु, मगर सङ्घको त हो नि भनेर प्राकृतिक पूजक लेखिदिउँ। तर मैले फलो गर्ने भनेको त्यो हामी त अब काठमाडौँको हाइब्रिडहरू भयौँ, त्यस कारण हामी कहाँ चाहिँ त्यो प्राकृतिक पूजकको भन्दा जे छ त्यसलाई अलिअलि हामी त इम्प्रोभाइज हिसाबले गर्ने हो। तर अघि जगबहादुरजीले जुन कुरा गर्नुभयो त्यो त स्टिल हाम्रो क्लस्टर एरियामा त छ नि त होइन। त्यो भएको हुनाले गर्दा यहाँहरूलाई मैले के हाइलाइट गर्नु खोजेँ भन्दा चाहिँ प्राकृतिक पूजक चाहिँ 2011मा चाहिँ 0.35% थियो भन्ने भन्छ कि, अब अहिले आएर अझै बढेछ भनेर भनेको छ है। त्यो भनेपछि त्यो प्राकृतिक पूजक चाहिँ कहाँबाट आयो त, कसले लेखे त? तपाईँ हामीले लेख्यौँ होला, किनभने मलाई थाहा छ मगर सङ्घको केही अग्रजहरूले अब हामी चाहिँ प्रकृति पूजा के हो लेख्ने हो कि के हो, हामी प्रकृतिलाई मान्छौँ भनेको हिसाबले भन्ने भएको थियो। त्यो भएको हुनाले गर्दा हामीले चाहिँ किन प्राकृतिक पूजक भनेर लेख्यौँ? अब यो चाहिँ रिसर्चको विषय है, यो चाहिँ मैले थरोली मेरो कमन अन्डरस्ट्यान्डिङ र रिभ्यू थ्योरिटिकल एन्थ्रोपोलोजीको रिभ्यूमा चाहिँ यसलाई कसरी एनालाइज गर्न सकिन्छ होला भनेर मैले चाहिँ यो इस्यु चाहिँ यहाँ उठाएको हो। अब मगर बौद्ध सेवाको पनि भयो, मगर बौद्ध सेवा समाजले गर्ने कामहरू अहिले चाहिँ थेरावाडामा गएर उहाँहरूले ठुलो एउटा प्लानहरू के के गर्नुहुँदैछ। अब त्यसमा केही मगरहरूले हामी त त्यसमा छैन भनेर पनि भन्नुहुन्छ होइन, बुद्धिज्मको अब त्यो हामीलाई प्र्याक्टिसमा छैन भन्नुहुन्छ है, किनभने चेन्ज त होइन रहेछ क्या, त्यो चाहिँ प्योर बुद्धिज्म चाहिँ होइन। तर मैले धेरै इन्टरभ्यू गरेँ मेरो पिएचडीको बेलामा, त्यो बेला अध्यक्षज्यू लगायत मगर सङ्घका केही व्यक्तित्वहरू जो पोजिसनमा हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो भन्दा चाहिँ हामी आदिवासी जनजाति हौँ, जनजाति भएपछि हाम्रोमा चाहिँ त्यो एक्सपेन्डिचर हाई के कल्चर लाइफ साइकल रिचुअलमा चाहिँ एक्सपेन्डिचर हाई भएको हुनाले यो चाहिँ रिफर्मेसन हो है भन्ने थियो कि बुद्धिज्म मगर बौद्ध सेवा समाज खोल्दाखेरि चाहिँ अध्यक्षज्यूले पनि मलाई इन्टरभ्यू दिनुभएको थियो। अनि अब त्यो रिलिजनको प्रक्रियामा चाहिँ अब त्यो रिफर्मेसनको प्रोसेस चाहिँ अब आएर के भयो त, रिलिजनको नाममा थेरावाडाको नाममा इस्टाब्लिस भयो। अब प्राकृतिक पूजक चाहिँ जगबहादुरजीले जे भन्नुभयो हामी प्रत्येक घरमा त्यो फलो गर्छौँ होइन, पितृलाई पूजा गर्छौँ, खोला नालालाई पूजा।
गर्छौँ, प्रकृतिलाई पूजा गर्ने। प्रकृतिको कुरा गर्ने हो भने चाहिँ अब वास्तुसँग रिलेटेड होइन, धामी झाँक्रीसँग रिलेटेड कुराहरू पनि काहीँ न काहीँ लिङ्क हुन्छ, किनभने 5 एलिमेन्ट्सलाई हामीले होइन मान्ने हो नि त, आकाश होइन, वायु, पृथ्वी, के भन्छ पानी, आगो होइन। त्यससँग भएको हुनाले गर्दाखेरि चाहिँ अब धर्मलाई किन चाहिँ जरुरी छ त? मगर सङ्घले अथवा मगरहरूले यदि कलेक्टिभली आफ्नो मगरात स्वायत्तता दर्शनको कुरै गर्ने हो भने धर्मलाई अगाडि ल्याउने कि नल्याउने, मेरो क्वेसन चाहिँ कलेक्टिभली जान सक्छौँ कि सक्दैनौँ? दोस्रो कुरा, किनभने धर्मले के दिन्छ भन्दा त डर दिन्छ कि सबैभन्दा ठुलो चाहिँ डर हो, पाप लाग्छ एउटा, अथवा हामीलाई डिसिप्लिन सिकाउने एउटा मेकानिजम हो धर्म। त्यसको साथसाथै डेडिकेसन, कि मान्छेले आफू समर्पण गर्ने, धर्मको नाममा समर्पण। हामीहरू कतिजना चाहिँ रजनीशमा होला, कतिजना अहिले ब्रह्मकुमारीमा होला होइन। अहिले यो सहरतिर त सबै त्यो खालको ग्रुपहरूमा छ कि मानिसहरू। त्यो के भन्दा मान्छेले वे आउट खोज्ने रहेछ एउटा। अर्को कुरा एक्सपेक्टेसन, धर्मबाट हामी पूजा गरेपछि के पाइन्छ होइन? धामी झाँक्रीमा चाहिँ लागु लाग्यो भने चाहिँ धामी झाँक्रीले चिन्ता बसेर सबै होइन, के भन्छ धामी बसेर उसलाई लागेको चिजलाई चाहिँ धपाउने काम गर्छ, नलागेको ज्योतिषहरूले गर्छ होइन।
समय 2 मिनट बाँकी छ हजुर।
त्यस्तै गरेर त्यसको साथसाथै यहाँबाट सपोर्ट खोज्छौँ हामीले, सेफ्टी खोज्छौँ। सबैभन्दा पहिलो कुरा धर्मबाट हामीले सेफ्टी खोज्छौँ, सेल्फ रिलिफ होइन। धर्ममा लागेपछि टेन्सन फ्री अथवा सो मोक्ष प्राप्त गर्ने कुरा गर्छौँ, इमोसनल साइकोलोजिकल ट्रिटमेन्टको कुराहरू पनि हामी गर्छौँ। त्यसकारण अब हाम्रो अवेरनेसमा चाहिँ मगरहरूले नेचर वर्सिपरको नाममा काम गर्दाखेरि चाहिँ विभिन्न ग्रुपको हामी आफैमा डाइभर्स छौँ। डाइभर्सिटीभित्र चाहिँ प्रत्येक ग्रुपले चाहिँ एउटा एउटा आइकन अथवा टोटेम भन्छ, कुनै वस्तु, कुनै पनि हामीले ढुङ्गा पूजा गर्छ धेरै जस्तो होइन। तनहुँमा मगरहरूले वर्षमा दुईचोटि चाहिँ ढुङ्गा तिनवटा राखेर उधौली उपौली जस्तै पूजा गरेर वर्षभरि बिर्सिन्छ फेरि पितृलाई वर्षभरि। अब हामी ठुलो हाई रिलिजन हुन्छ कि यो हिन्दूहरू जस्तो मूर्तिमै पूजा गरेर मन्दिर स्थापना गरेर हाम्रो धर्म हुँदैन। हामीले त थान पूजा गर्छौँ होइन, आफ्नो लोकल थानलाई पूजा गर्छौँ। त्यसमा त्यो लोकल थानलाई पूजा गर्ने क्रममा चाहिँ अब हामीले यो मगर स्वायत्ततामा चाहिँ कसरी कलेक्टिभली जान सकौँला भन्ने मेरो क्वेसन। मैले चाहिँ धर्मलाई लिने कि नलिने त? हिजो मैले कुरा गरेको त्यही हो, कल्चर मात्रै होइन, कल्चरसँगको धर्म पनि लिनु पऱ्यो कि धर्म र कल्चरको कम्प्याटिबल हुनुपर्छ एउटा कुरा। अब संस्कृति आर्थिकहरू त जरुरी छ, त्यो चाहिँ यो चाहिँ हामी अझै जान सक्छौँ होइन। त्यसको साथसाथै अब आउने दिनहरूमा चाहिँ अब मगर सङ्घले चाहिँ मगर सङ्घ अथवा मगर सङ्घमा आबद्ध व्यक्तिहरूले चाहिँ हामीहरू, तपाईँ हामी पनि पर्छौँ नि त होइन। यसमा मगर स्वायत्तता र मगर दर्शनमा चाहिँ धर्मलाई कतातिर लाने हो? अब यो चाहिँ मैले यहाँहरूलाई छोड्थेँ होइन, हिन्दुइजमको हाई रिलिजनमा हेर्ने हो कि तपाईँको यो वर्सिप, नेचर वर्सिपर भन्ने चाहिँ यो चाहिँ प्रिमिटिभ रिलिजन हुन्छ कि सानो रिलिजन, हाम्रो तह तहको रिलिजन मध्ये पर्छ। हाई रिलिजनमा हिन्दू, बुद्धिज्म, क्रिस्चियनिटी, इस्लामहरू पर्छ भने हामी चाहिँ प्रिमिटिभ रिलिजनमा पर्छौँ। प्रिमिटिभ रिलिजनलाई चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ हामीले कन्टिन्यू गरिरहेकै छौँ, तर त्यसलाई इस्टाब्लिस गर्ने हो कि अथवा सेन्ससको लागि हामी कलेक्टिभ छौँ भनेर नेचर वर्सिपर मात्र भनेर राख्ने हो? यो चाहिँ हाम्रो होइन मगर सङ्घहरूको अधिवेशनमा यो क्लियर गरेर अथवा आम हाम्रो नेपालभरिको प्रतिनिधिहरूसँग सल्लाह गरेर मगरको धर्म यो भनेर सेन्ससमा देखाउने जसरी बुद्धिज्म आयो त्यस्तै गरेर गर्ने कि अथवा यसलाई कुनै हाई रिलिजनमा जाने भन्ने कुरा चाहिँ मैले यहाँहरूको सामु राखेँ। धन्यवाद, मैले सकेँ।